सेजुमको एउटा सचिव भएको कारणले गर्दा मेरो नाम लाडुप लेप्चा है। र विशेष हामी आज के यस विषयमा लिएर आएको छौँ भन्दा, विषय लिएर आएको छौँ भन्दाखेरि जुन मिङमा भएको त्यो गाडीको विषयमा हामी चर्चा गरेका थियौँ सेजुममा, क्योङ सेजुममा। र उहाँको गाडी चाहिँ यसरी एउटा अनैतिक पाराले खोसिएर लगेको एउटा हामीलाई महसुस भएको छ। र विशेष गरेर कतिवटा मिङमाको यो रोजीरोटी गरिखाने एउटा जुन गाडी चाहिँ लगेको कारणले गर्दा हामी थुम सेजुम प्रेसिडेन्ट लगायत सम्पूर्ण कमिटीहरूलाई हामीले बोलाएर यहाँ बोलाएका थियौँ। र आज उहाँ भिजिटहरूमा आएर उहाँले हेर्नु भएको छ। र विशेष गरेर हाम्रो मिङमा भाइलाई कतिवटा कुरा जानकारी छ। र हुनु चाहिँ यो गाडी चाहिँ हामीले पहिला एउटा सेजुम, जुन पहिलाको सेजुम हुँदाखेरि त्यसमा म सचिव भएको कारणले गर्दा हामीले नै एउटा उहाँलाई एउटा उहाँ चाहिँ एक नम्बर ड्राइभर भएको कारणले गर्दा उहाँलाई दिलाइदिएका थियौँ त्यो गाडी। र यसरी आज त्यो गाडी चाहिँ यसरी खोसेर लाँदाखेरि चाहिँ हामीलाई अलिकति राम्रो लागेको छैन। र कतिवटा उसले सम्झाएर लगेको भए हुने थियो भन्ने एउटा हाम्रोमा पनि धारणा छ। र विशेष कतिवटा अब उहाँसँग के लेनदेन भएको थियो त्यो विषयमा उहाँले जानकारी गराउनुहुन्छ।
मेरो नाम निङमा लेप्चा, म रङ्गीत मजुवा कोलबोङ क्युङको। र मैले सुकियान थुम बोटको गाडी चलाउँदै थिएँ। मैले यो सुरुवात 2015देखिकै सुरु गरेको, अहिलेसम्म 5 वर्ष भयो। मैले पहिला सेजुममा पनि धेरै खटेँ, सामानहरू बोटको सामानहरू पनि धेरै मैले क्यारिङ गरेँ र अहिलेसम्म म खट्दै आएको थिएँ। र बिचमा चाहिँ के भयो भन्दाखेरि मैले साङ्गे बाजेलाई भनेको थिएँ, म गाडी मन्थलीमा लिन्छु भन्दाखेरि उसले भन्नुभयो, ल ठिकै छ लैजाउ न भन्दाखेरि मैले उसलाई मन्थली पहिला 10,000 दिँदै थिएँ। त्यहाँदेखि बादमा चाहिँ फेरि के भयो भन्दाखेरि अलिकति अब गाडी पनि पुरानो हुँदै गयो, त्यसले गर्दा अलिक नसक्दाखेरि चाहिँ मैले उसलाई फेरि भनेँ, बाजे म अलिक सक्दिनँ रहेछु, म तपाईँको मन्थली 5,000 ए 7,000 8,000ले दिन्छु भनेर भने उसलाई। अन्त उसले ल भन्नुभयो। बादमा मैले त्यो पैसा दिँदै थिएँ। फेरि बिचमा के भयो भन्दाखेरि उसले मलाई फोन गर्नुभयो, एकपल्ट भन्नुभयो मलाई मिटिङ छ हाम्रो, 2-3 दिन गाडी चाहिन्छ भनेर मलाई उसले भन्नुभयो। अन्त मैले भने हुन्छ ठिकै छ म चलाइदिन्छु नि भनेर भने। त्यहाँदेखि बिचमा फेरि उनीहरूले के भन्नुभयो, त्यो तिमी भोलिपल्ट आउनुपर्छ, हाम्रो मिटिङ छ, 8 बजीभित्रमा सुकिया आइपुग्नु भनेर भन्नुभयो। त भन्दाखेरि म सुकिया 8 बजी त होइन, अलिक ढिलो 9 बजीतिर पुगेको थिएँ। अन्त सुकियामा पुगेर मैले उहाँहरूलाई फोन गरेँ, कहाँ हुनुहुन्छ तपाईँहरू, म आइपुगेँ भन्दाखेरि उहाँहरूले भन्नुभयो तिमी प्लुङदुङ रोडमा गएर बस्दै गर्नु, हामी त्यहाँ आउँदैछौँ भन्दाखेरि चाहिँ हामी प्लुङदुङ रोडमा गएर एकछिन बस्यौँ। मैले भाइहरू पनि प्रोग्राममा बोलाएको भनेर दुईजना जस्तो भाइहरूलाई पनि लगेर गएको थिएँ साथी, बेलुका ढिलो हुन्छ होला भनेर। त्यहाँदेखि प्लुङदुङ रोडमा पर्खिँदा गर्दाखेरि उहाँहरू 4जना आउनुभयो। तल धजियाको सेक्रेटरी बुद्ध लेप्चा र प्लुङदुङको प्रेसिडेन्ट साङ्गे लेप्चा र प्लुङदुङ भोटे गाउँको उमेश लेप्चा र पोख्रेबुङ 2 नम्बरको कालदेन लेप्चा, 4जना आउनुभयो। 4जना आउँदाखेरि चाहिँ उनीहरूले के गर्नुभयो भन्दाखेरि मलाई डकुमेन्ट्स खै ल्याउ त के के बनाएको छौ भनेर उनीहरूले देखाऊ भनेर मलाई त्यस्तो खालके भन्नुभयो। अन्त मैले डकुमेन्ट्स देखाउँदाखेरि उनीहरूले एक्कासी डकुमेन्ट्स पनि मबाट खसेर लगिदियो। अन्त यता गाडीबाट प्रेसिडेन्टले चाबी पनि निकालेर खसेर लगिदिनु भयो। अन्त मैले उहाँहरूलाई भनेँ किन यस्तो गर्नुभएको, तपाईँहरूले मेरो रोजीरोटी किन खोजिदिनु भएको, मेरो त अरू केही काम पनि छैन, अन्त तपाईँहरूलाई के मनमुटाव भयो भन्दाखेरि उहाँहरूले भन्नुभयो अब हाम्रो 1-2 दिन प्रोग्राम छ, त्यसले गर्दा हामी गाडी लगेको भन्दाखेरि भनेर त्यसो भन्नुभयो। अन्त मैले भनेँ ठिकै छ प्रोग्राम छ भने मै चलाइदिन्छु नि तपाईँको गाडी। अन्त मैले अहिलेसम्म अब यत्रो यत्रो 5 वर्ष भयो, अहिलेसम्म कसैलाई मैले चलाउनु दिएको छुइनँ भन्दाखेरि उनीहरूले भन्नुभयो होइन कोही बेला रातितिर कुद्नुपर्छ, कोही बेला कहाँ जानुपर्छ, तिमीलाई दुःख हुन्छ, 1-2 दिनमा मात्रै तिमीले गाडी पाउँछौ भन्दाखेरि अन्त मैले भने होइन म त गाडी दिनु सक्दिनँ तपाईँहरूलाई, किनभने मेरो घरमा अब कमाउने कोही पनि छैन, बुढी छ नानी छ, कमाउने म मात्र हो, तपाईँले यो मेरो एउटा रोजीरोटी पनि खोजिदिनु भयो भने त म के गरी खानु, मेरोमा त्यस्तो केही सिप पनि छैन, यो बाइक म अरू कुनै अब काम पनि गर्नु सक्दिनँ भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो अब हुँदैन भाइ गाडी त अब लान्छु भन्ने प्रकारले नै उहाँहरूले लानुभयो।
त्यसरी लाँदाखेरि चाहिँ अन्त अब बिचमा मैले यस्तो भयो, यस्तो पनि भयो। डकुमेन्ट्स तपाईँको जनवरी, डिसेम्बर है, डिसेम्बरसम्मको पैसा मैले दिएको थिएँ उहाँलाई मन्थली। जनवरी, फेब्रुअरी, मार्च 3 महिनाको चाहिँ मैले उहाँलाई पैसा दिएको थिइनँ। र किन नदिएको भन्दाखेरि मेरो गाडीको डकुमेन्ट्स फिटनेस 2018देखिको फेल थियो, 2 वर्ष फेल भएको थियो। त्यो पैसा चाहिँ मैले त्यो 3 महिना मन्थली पैसा चाहिँ मैले उहाँलाई भनेको थिएँ, म यो पैसा चाहिँ तपाईँलाई दिन्न, किनभने यो पैसा अब डकुमेन्ट्स फेल भइरहेको छ, म डकुमेन्ट्स बनाउँछु भनेर भनेको थिएँ। त्यहाँदेखि उता मार्चदेखि त उता तपाईँको लकडाउन पनि भइहाल्यो, त्यसले गर्दा काम पनि त्यस्तो भएन। उहाँलाई मैले भनेको थिएँ, अब बाजे अब लकडाउनमा म तपाईँलाई पैसा पनि अलिक दिनु सक्दिनँ, किनभने अब कुद्नु पनि अलिकति अप्ठ्यारो पर्यो, यस्तोमा त अब नानी छ, बालबच्चा, त्यसले गर्दा काम पनि त्यस्तो भएन। अब हुँदा भन्दाखेरि चाहिँ अब बादमा फेरि डकुमेन्ट्स पनि तपाईँको फेल भयो। फेल हुँदाखेरि फेरि मैले उहाँलाई पछि भने, बाजे अब इन्सुरेन्स, फिटनेस, टोकनहरू पनि सबै फेल हुँदै गयो, अन्त म यो डकुमेन्ट्स चाहिँ मेरो यताउता गाउँमा सापट गरेर यताउता खोजेर म बनाउँछु, यो पैसा चाहिँ तपाईँहरूलाई म जुन मन्थली दिँदै गर्ने पैसा चाहिँ त्यो पैसा चाहिँ पछि म माइनस गर्छु भनेर भनेको थिएँ उहाँलाई। अन्त उहाँले पनि ल है भनेको थियो। र उहाँले चाहिँ बिचमा चाहिँ के गरे, यस्तो खालके मलाई बोलाएर ढाँटेर चाहिँ मलाई अब प्रोग्राममा भनेर बोलाएर ढाँटेर चाहिँ अब यसरी उहाँले गाडी लगिदिनु भयो, मेरो एउटा रोजीरोटी उहाँले खोजिदिनु भयो। अब म के गरी खानु, मेरोमा त्यस्तो कुनै सिप पनि छैन। त्यसले गर्दाखेरि मैले अब यसो यहाँ गाउँमा आएर भने, दाजुहरूलाई भने, प्रेसिडेन्ट सेक्रेटरीलाई, मेरो यस्तो गरिदियो उस्तो गरिदियो, के गर्नुपर्ने हो, यसो मलाई मिलाइदिनुहोस् न भनेर उहाँहरूलाई पनि मैले बोलाएँ। बोलाएर चाहिँ अन्त अब के भयो है, उहाँहरूलाई बोलाएँ। उहाँहरूलाई बोलाउँदाखेरि के उहाँहरूले यसो केही मलाई मिलाइदिनुहुन्छ कि भन्ने उहाँहरूलाई आशाले चाहिँ मैले बोलाएँ।